नमस्कार सबैमा, यसमा विक्रम बुढा छेत्री। अहिले चाहिँ म चितवनमा छु। एउटा अहिले भाइरल छ, एउटा चितवनको एउटा भाइरल ठाउँमा छु, यो अम्ब्रेला स्टेट भन्ने ठाउँमा। यो तर साँच्चीकै मैले छाताहरू मात्रै भएको ठाउँ होला भन्ने सोचेको थिएँ, तर छाता बाहेक अरू पनि मलाई एकदम बेस्ट बेस्ट चिजहरू मैले ठाउँमा देखेँ, जुन चिजहरू तपाईँलाई यसपछिको भिडियोमा देखाउँदैछु। भिडियो मसँगै छोटो छ, धेरै लामो छैन, हेरौँ है। तर मैले ल्यान्डस्केपमा खिचेको छैन, भर्टिकलमा खिचेको छु, because मैले चाहिँ टिकटक पनि बनाउन खोजिरहेको थिएँ, त्यसो भएर भर्टिकलमा खिचेको छु। तर अब यो भिडियो छ, फाइनल भिडियो चाहिँ भर्टिकलमा छ, सरी फाइनल भिडियो चाहिँ होरिजेन्टलमा छ, तर मैले चाहिँ भर्टिकलमा भिडियो प्ले गरेको छु। भिडियो अन्तिमसम्म हेरिदिनु होला, मेरो भ्लग कस्तो छ हेरिदिनु होला। फाइनली आज चितवनको अम्ब्रेला स्टेटमा आइपुगेको छु म अब। मेरो माथि भएको सब यो अम्ब्रेला हो। टान्टडा। साइडमा एउटा यस्तो दामी दामी झरनाको फोटो पनि छ। It's amazing. एउटा झरना रहेछ यहाँ, दामी दामी झरना हेर्न आइपुगेको छौँ। वास्तवमा आज मेरो बुढो भइएछ जस्तो लाग्यो, किन बिहा भएको 13 वर्ष भइसकेको रहेछ। यो ठाउँमा बुढीलाई लिएर आउनुपर्ने हो, तर के गर्ने अब बुढी छैन साथमा, म एक्लै चितवनमा छु, त्यही भएर बुढी मसँग छैन। तर मसँग एकजना साथी छ, मेरो साथी लुकेश भन्ने छ। कहाँ हो त? यो चाहिँ मेरो जिग्री हो, यो चाहिँ मेरो जिग्री हो बचपनदेखिको, सायद मैले जन्मेबाट दिमागमा आएदेखिबाट साथी छ यो। ल, Now we are in Chitwan National Park, Umbrella Estate. Rapti नदी हो, दामी छ। राप्ती नदीमा छौँ अहिले हामी। अम्ब्रेला स्टेटमा के के छ भन्ने कुरा देखाउँछु है त। फर्स्ट अफ अलमा छ प्यारो झरना, love sequence spot, lots of wild animal statue हेर्न सक्नुहुन्छ। And then romantic and beautiful cultural photography. And beautiful के भन्ने वाटरफल, दामी छ यो, मस्तको छ। And here many types of birds, other I don't know, whatever. And then finally it's a too much umbrella. मलाई चाहिँ एउटा अचम्मको फोटो यस्तो बेस्ट लाग्यो, हेर्दा प्योर रियालिटी फोटो छ, तर खै थाहा भएन रियालिटी हो कि नै, तर अब चितवन है म देखाउँदैछु जस्तो क्यामेरा हेर्दा यो फोटो खिचेको जस्तो लाग्छ होइन, तर it's a art, it's a art. And then it's also same like a reality photo, but it's also art. Can you imagine? This is a real and art. This is also art. Same, same, same. यो एकदम रियालिटी जस्तो छ नि, तर यो सब आर्ट पिक्चर हो, यो हातबाट बनाएको पिक्चर हो सब यो। यसमा चाहिँ तिनजनाले माछा मारिरहनु भएको छ, सायद चौधरी समुदायको हुनुहुन्छ उहाँ। तर यो हेर्नु सेम छ यार, सेम फोटो खिचे जस्तो छ होइन, तर न यो सबै बनाएको फोटोहरू हो नि त। तर यसको लागि मैले मान्नुपर्छ, यसमा चाहिँ यो सब आर्ट हो, हातले बनाएको फोटो हो। तर यसमा चाहिँ नाम लेखिएको छ, there is Nepal something, I don't know. Here also same same picture, but it is also art. Oh my god, how can possible यार। यहाँ चाहिँ एउटा माछा मारेको फोटो छ, तर हेर्दा सेम छ यार। तर कसरी पत्याउँछ, टाढाबाट हेर्दा म आफै झुक्किसकेको थिएँ। यो आर्ट रहेछ, आर्ट, पुरै आर्ट, आर्ट, पुरै आर्ट। ओ my God.
यो पार्कको चाहिँ नेपाल सरकार संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय, भरतपुर नगरपालिका वडा नम्बर 22 नम्बर वडा कार्यालयको सहयोगमा निर्मित भ्यू पोइन्ट सहितको अम्ब्रेला स्टेटको समुद्घाटन पूर्व प्रधानमन्त्री एवं चितवन क्षेत्र नम्बर 3 का पूर्व क्षेत्र नम्बर 3 का प्रतिनिधि सभा सदस्य श्री माननीय पुष्पकमल दाहाल प्रचण्डज्यू सहित हेर्नु दाहाल तपाईँहरूको लिस्ट देख्नु भएको छ। यो चाहिँ 2076 फागुन 1 गते बिहिबारको दिन उद्घाटन भएर रहेछ। यहाँ विभिन्न मयुरको, चराको एक्सेट्रा एक्सेट्रा रहेछ। वाल छ, वेडाहरूको छ। यो ठिक छ, not bad यो पनि। तर अघिको फोटोहरू, oh my God, it's so amazing reality. माया तिमी माया नमार, हल्लै हल्लाको संसार, माया तिमी कति पनि माया नमार। अघि नि त्यता रेस्टुरेन्ट पनि छ है यहाँ। रेस्टुरेन्ट छ। हामी चाहिँ अघि नास्ता खाइसकेका थियौँ, त्यही भएर भोकसोक केही छैन। अब हामी निस्किन्छौँ यहाँदेखि। अब हामी भन्न चाहन्छौँ सबैलाई thank you for everything. Finally अब हामी निस्क्यौँ। अनि त्यसपछि ल्याएर यो जुन अहिले यो अम्ब्रेला स्ट्रिटमा जति छाता छ, अहिले जुन देखिएको छाता, यो 480वटा छाता छ। र टोटल यहाँ सानो ठुलो गरेर 520वटा छाता लगाइएको थियो, तर ती कतिपय हावाले उडाए, कतिपय केले उडाए, र अहिले छ 500, चार, सरी, 480वटा छाता। र मान्छे चाहिँ मस्तै आउँदो रहेछ हौ यो ठाउँमा। मलाई गजब लाग्यो यार, मान्छे चाहिँ सही लाग्यो। एउटा राम्रो टुरिज्म एरिया, व्यापारको लागि राम्रो एरिया बन्न चाहिँ सफल छ Umbrella Street. This is a final footage in my this vlog. Thank you for watching this video. Bye bye.